नमस्कार। हामीले हिजो मात्र सार्वजनिक गरेको जुन यो भिडियो छ, यसमा दिपा बहिनीले हामीले सार्वजनिक गरेको केही घन्टामा नै दिपा बहिनीले आफ्नो पैसा चाहिँ फिर्ता पाउनु भएको छ। बहिनीले पैसा फिर्ता पाइसकेपछि आफ्नो केही कुराहरू राख्दै हुनुहुन्छ, त्यसमध्येमा एकछिन सुन्नुहोस् है। यहाँ कुरा के रहेछ भने जसले काम लगाइदिन्छु भनेर पैसा लिएको थियो नि, त्यो व्यक्ति सरासर फ्रड रहेछन्। कसरी भन्नुहुन्छ भने जापानमा हाकेन खाइसके बिना कसैले काम लगाउँछ भने त्यो सरासर इलिगल हो, जसलाई जापान सरकारले मापदण्ड स्वरूप जापान सरकारले अथोरिटी दिएको हुन्छ, उसले हो कामको विषयमा सहयोग गर्ने, अग्रम बग्रम सबै कुरा। जो मान्छे आफैमा स्याइन भएर एउटा वर्कर भएर काम गरेर बसिरहेको छ, उसैले चाहिँ मान्छेलाई काम लगाइदिने बहानामा आफूलाई मन लागेको पैसा चाहिँ असुलेर चाहिँ ठगी धन्दा गरेर बसिरहेको रहेछ। यो कुरामा तपाईँहरूसँग म केही बेरमा आउनेछु। पहिला सुरुमा बहिनीको कुरा सुनौ है त।
हजुर, हिजो बेलुका पैसा फिर्ता आयो। अनि आएपछि मैले तपाईँलाई स्क्रिनसट गरेर पनि पठाएको थिएँ। अनि उहाँले तपाईँको कार्ड एकाउन्ट पठाउनु जेपीको भन्नुभयो। अनि मैले एकाउन्ट पठाइदिएँ वाट्सएपमा।
हजुर।
अनि पैसा हालिदिनु भयो। हालिदिएपछि मैले ल अरिगातो गोजाइमासु भन्यो। अनि उहाँले भन्नुभयो अरू केही कुरा नि भन्नु भएन। अनि आज आएर चाहिँ म्यासेज गरेर भन्नु म बोलेको, अब त्यस्तो चाहिँ मबाट गल्ती भयो सरी भन्दै हुनुहुन्थ्यो। अब त्यस्तो सरी गल्ती भयो भन्ने भए त मैले पहिल्यै भनेको थिएँ उहाँलाई, यस्तो नगर्नुहोस्, भोलि बिहान मिडियामा आउँछ, एउटा इज्जतमा चल्नुपर्छ, यस्तो गर्ने होइन नेपाली दिदीबहिनीलाई भनेको थिएँ। अब किनकि अब मिडियामा आइसक्यो, त्यो बोलिसकेपछि त त्यो भिडियो त्यो फिर्ता गर्ने भएपछि त किन हामी मिडियामा आउनु पर्थ्यो, पर्थेन नि त। भिडियो चाहिँ डिलिट हुँदैन। भोलि बिहान चाहिँ यो सबै अरूहरूको पनि त्यहाँ कमेन्टमा दिदीबहिनीहरू पनि आएको छ, उहाँले अन्त अरूलाई पनि मलाई जस्तै कतिलाई दुःख दिनुभएको छ है। मसँग मात्रै सरी भनेर भएन नि, कतिजना म जस्ता पीडित त कति छन् नि। त्यो भिडियो त अब डिलिट कुनै हालतमा नि हुँदैन, अब भिडियो डिलिट गर्ने नै होइन, किनकि यो सबै जताततै थाहा होस् जापान टोकियोमा होइन, उहाँले कतिजनाको खानु भएको छ, गर्नुभएको छ, आफ्नो कता मिडियामा गए नि जाऊ जेसुकै गर, म चाहिँ तिमी जस्तो नेचरको मान्छे होइन, म पैसा चाहिँ फिर्ता गर्न दिँदिनँ, किनकि तिमी जे गर्न सक्छौ त्यो गर भन्नुभएको थियो नि त।
हो नि, गर्नुभयो भनेको तपाईँलाई जे सक्छ गर्नुहोस्, तपाईँलाई जे मन लाग्छ गर्नुहोस्, म चाहिँ के गर्न सक्दिनँ भनेर तपाईँलाई ब्लक गर्नुभएको।
गर्नुभएको थियो, माफी माग्न आउनुहोस् भन्नुभएको थियो। मैले माफी माग्दिनँ, मेरो पैसा जाओस् बरु, मेरो गल्ती छैन, म चाहिँ के गर्न सक्छु हेर्दै जानु भनेर चाहिँ मैले भनेको थिएँ। सबैजनालाई भिडियो हेरिदिनेहरूलाई नि अब राम्रोसँग भिडियो हेर्नुहोस्, अब मान्छेहरू चिनेर अलिकति सतर्क भएर आफूले नै अब हाकेनहरू चिनेर काम गर्नुहोस् होइन, हामी जस्तो कोही पनि नफेर्नुहोस्। अब त्यसको लागि म अब तपाईँ यहाँसम्म आएकोमा सरलाई यहाँसम्म ल्याइदिनु भयो र मिडियामा यति राखिदिनु भएकोमा उहाँलाई त सर्वप्रथम पहिला धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अरू हेर्ने सम्पूर्ण जापानवासी चिबावासी साथीहरूलाई चाहिँ यस्तो मान्छेबाट अलिकति पर भएर पैसा दिएर मात्रै भन्दा नि मान्छे चिनेर काम गर्नु होला भन्न चाहन्छु। मैले जस्तो अलिकति मिडियामा आएर बोल्न नपरोस्, सबैलाई अलिकति राम्रोसँगै काम गरेर नेपाली दाजुभाइसँग राम्रो मिलेरै अगाडि बढेर काम गर्न सकौँ भन्न चाहन्छु।
जो व्यक्तिलाई दिपा बहिनीले काम लगाइदिनुहोस् न भनेर ओनेगाई गर्नुभएको थियो, त्यो व्यक्ति वास्तवमै काम लगाइदिने हाकेन खाइसा खोलेर बसेको व्यक्ति होइन रहेछ। यहाँ जापानमै हुनुभएकाहरूलाई चाहिँ थाहा छ हाकेन के हो, तर नेपालबाट भिडियो यदि कोही हेर्दै हुनुहुन्छ र जापान आउने सोच वा आउँदै हुनुहुन्छ भने उहाँहरूलाई झट्ट थाहा नहुन सक्छ। मैले संक्षिप्तमा एकदमै सरल भाषामा भन्नुपर्दाखेरि हाकेन भनेको काम खोजिदिने वा काम लगाइदिने वा तपाईँलाई अहिले गरिरहनु भएको काम कुनै कम्पनीमा वर्किङ भिजा लिएर काम गरिरहनु भएको छ भने तपाईँलाई तेन्सुको गरेर अर्को कम्पनीसम्म पुर्याइदिने एक माध्यम, जसलाई हामीले एजेन्ट भन्छौँ। सरल भाषामा भन्नुपर्दा काम खोजिदिने एजेन्ट, जसलाई जापान गभर्मेन्टले अथोरिटी दिएर लाइसेन्स प्राप्त व्यक्तिहरू जसले खाइसा खोलेर आधिकारिक रूपबाट कामको विषयमा सेउखाइ वा काम लगाइदिने वा खोजिदिने काम गर्न पाइ मिल्छ, ती त्यस्ता व्यक्तिहरूलाई ती कम्पनीलाई हाकेन खाइसा भनिन्छ। ती व्यक्ति जो प्रवीण लामा चिबामा बस्दै आइरहेका छन्, उसले दिपालाई म काम लगाइदिन्छु भनेर 15 मान पैसा लिनुभएको, तर काम भने जस्तो नभएपछि बहिनीले काम छोड्नको लागि तयार हुनुभयो र पैसा फिर्ता गर्दाखेरि 12 मान मात्र फिर्ता गर्नुभएको, 3 मान फिर्ता गर्नु भएन। प्रसङ्ग यहीँबाट सुरु भएको थियो यो भिडियो सामग्री।
अब भयो कुरा के भन्नुहुन्छ भने यति बेला जो प्रवीण लामा भनिएको व्यक्ति जुन छन्, मलाई बारम्बार फोन मेसेज गरेर त्यो भिडियो डिलिट गरिदिन पर्यो, मेरो बदनाम भयो, मेरो बेइज्जत भयो, मलाई कुनै पनि हालतमा चाहिँ न्याय दिनुहोस्, मलाई चाहिँ म बदनाम हुनबाट जोगाउनुहोस् भन्नुहुन्छ। तपाईँलाई लाज लाग्दैन? तपाईँले यो कुरा पहिले नै सोच्नुपर्ने थियो। तपाईँलाई कहाँ र कसले अधिकार दियो? तपाईँ एक आफै पनि वर्किङ भिजामा काम गरेर बसिरहनु भएको व्यक्ति जसले आफ्नो मनोमानी तरिकाले, अवैध तरिकाले तपाईँले पैसा असुली गरेर मान्छेलाई काम लगाउने काम गरिरहनु भएको छ। यो भन्दै गर्दा दुःखमा परिरहेका, अप्ठ्यारोमा परिरहेका भाइ बहिनीहरूलाई, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई कामको विषयमा कम्पनी खोजिदिएर सेवाइ गरिदिनु भएको थियो भने तपाईँप्रति मेरो यो हात सल्युट हुने थियो। तर तपाईँले यहाँ गर्नुभयो के भने पैसा लिएर तपाईँले त्यो काम सेवाइ गरिदिए बापत उहाँहरूबाट चाहिँ नेपाली अरू बाँकी रहेका जो तपाईँले सेवा दिनुभएको थियो उहाँहरूबाट चाहिँ तपाईँले अवैध तरिकाले चाहिँ मनोमानी तरिकाले पैसा असुली गरिरहनु भएको छ। यो कुरा चाहिँ सरासर जापानको नियम विपरीत हो। तपाईँलाई यो गर्ने अधिकार कसैले पनि दिएको छैन। हामीले बारम्बार उहाँलाई यो प्रश्न गऱ्यौँ, उहाँको के हो, कसो, कसरी बसिरहनु भएको छ भन्ने कुरामा हामीले खोज तलास गर्दै जाँदाखेरि उहाँ एउटा वर्किङ भिजामा काम गरिरहनु भएको हाकेन खाइसाको कुनै एक मेम्बर पनि होइन, हाकेन खाइसा खोलेर बस्नु भएको व्यक्ति पनि होइन, एक नर्मल सर्वसाधारण जो वर्किङ भिजामा रहेर काम गरिरहनु भएको थियो। दर्शकवृन्द, एकजनालाई मात्र होइन, दुईजनालाई मात्र होइन, यहाँ धेरैजनाको सङ्ख्यामा सम्पर्कमा आइरहनु भएको छ। प्रवीणजी, तपाईँलाई म यहीँबाट के अनुरोध गर्न चाहन्छु र चेतावनी के दिन चाहन्छु भने अब पनि तपाईँ सुध्रिनु भएन भने चिबामा हुनुभएको प्रवीण लामा नाम गरेको व्यक्तिले तपाईँलाई कामको विषयमा सहयोग गर्छु, तपाईँलाई काम खोजिदिए बापत यति पैसा दिनुहोस् भनेर भन्छ भने भिडियो हेरेर बस्नुहुने सम्पूर्ण नेपालीहरू होसियार हुनुहोस्। त्यो एक व्यक्ति फ्रड हो, दलाली हो, ठग हो, जसले तपाईँलाई नियम विपरीत रहेर काम गरिरहेको छ। तपाईँले बुझाउनु भएको पैसा सरासर उसको गोजीमा जाँदैछ र उसले बारम्बार हिजोको मैले फोन सम्पर्क गर्दाखेरि पनि दिपाको पैसा फिर्ता गर्ने कि नगर्ने भनेर प्रश्न उठाउँदै गर्दा त्यो जाबो 3 मान फिर्ता गर्नको लागि मलाई कुनै आइतबार छैन, मलाई कुनै आइतबार छैन भन्दै सयौँ पटक त्यो शब्द रिपिट गर्नुभयो। लामाजी, तपाईँलाई के को आइतबार हुन्थ्यो त? तपाईँले आफ्नो तरिकाले 15 मान, 20 मान, 25 मान, 12 मान लिएर पैसा असुली गरेर बस्नु भएको रहेछ। आफ्नो मेहनत र पौरखले नभइकन कसैको विश्वासलाई लात हानेर नेपालीहरूको सोझा साझा नेपालीहरूको विश्वासमाथि खेलवाड गरेर सँगसँगै उनीहरूको चरित्रमाथि पनि औँला उठाउने कोसिस तपाईँबाट पनि भयो र जसबाट तपाईँले लिनुभएको मुनाफा त तपाईँसँग 3 मान होइन 300 मान फिर्ता गर्दा पनि तपाईँलाई कुनै पनि समस्या मैले देखिनँ। किनकि आजको दिनसम्म तपाईँले कति पैसा लिनुभयो, कति पैसा उठाउनुभयो, कति पैसा चाहिँ तपाईँले फिर्ता गर्नुभयो भन्ने कुराको कुनै हिसाब किताब नै छैन। र हामीले भिडियो सार्वजनिक गरे लगतै धेरैजना हाम्रो सम्पर्कमा आइरहनु भएको छ। यदि तपाईँकै नाम लिएर वा तपाईँकै फोटो लिएर यदि फेरि पनि कोही व्यक्ति आउनुभयो भने तपाईँसँगको मेरो फोन संवाद र तपाईँको बाँकी रहेको जति पनि कुराहरू प्रमाण मैले कलेक्सन गरेको छु, सब प्रमाणसहित मैले तपाईँको सम्पूर्ण विवरण चाहिँ मिडियामा यसै गरी भिडियोमा सार्वजनिक गर्नेछु र जापानको नियमअनुसार इमिग्रेसन लगायत पुलिस सम्बन्धी हरेक के के प्रक्रिया चाल्न मिल्छ म त्यो कदम पनि चाल्न तयार छु। किनकि आज हामीले यस्ता यी दले काम गरेर बसिरहेका व्यक्तिलाई हामीले ठेन्का लाउन सकेनौँ भने जति पनि जापानमा सलबलाएर बसेका यी ठगहरू छन् यिनीहरू सुध्रिनेवालामा छैनन्। त्यसका लागि तपाईँहरूले हामीलाई साथ दिनुपर्ने हुन्छ। यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोस् ताकि जो जो यो काममा रहेर काम गरिरहनु भएको छ, जापानको नियम विपरीत रहेर काम गरिरहनु भएको छ, अवैध तरिकाले पैसा असुल गरेर चाहिँ काम लगाइदिने बानामा ठगिरहनु भएको छ, यस्ता व्यक्तिहरूलाई हामीले खबरदार गर्नुपर्छ, हामीले ठेड्कामा लाउनुपर्छ। लामाजी, तपाईँलाई मेरो अन्तिम चेतावनी छ, समय छ, अझै पनि केही बिग्रिएको छैन। जो जोबाट जति जति रकम लिनु भएको छ अवैध तरिकाले फिर्ता गर्नुहोस्, होइन भने तपाईँको कालो करतुत सम्बन्धित ठाउँसम्म म पुर्याउनेछु, बेलायमा होस पुर्याउनुहोस्। लामाजी, तपाईँलाई एउटा कुरा के भन्छु भने तपाईँले हिजो मात्रै त्यो भिडियोमा दिपाको अनुहारमा म भेटेर थुक्नको लागि तयार छु, म दिपालाई थुक्न चाहन्छु यदि मैले त्यसलाई भेटेँ भने भन्नुभएको थियो। आज तपाईँले दिपालाई होइन, दिपाले तपाईँलाई थुक्ने दिन आएको छ।
समग्र सम्पूर्ण जापानवासी नेपालीहरूले तपाईँलाई थुक्ने दिन आएको छ, किनकि इमान्दारी भएर इमान्दारपूर्वक कमाएको, बिहान बेलुका छाक टारेर बचाएको पैसा तपाईँले सरासर आफ्नो गोजीमा हाल्नु भएको छ। तपाईँलाई लाज लाग्दैन? पाप धर्म भन्ने कुरा तपाईँमा छ कि छैन? सुध्रनुहोस्, अझै पनि समय बितेको छैन। आफ्नो गल्ती प्रायश्चित गर्नुहोस्, सुध्रिनुहोस्। भोलिको दिनमा तपाईँ र तपाईँ जस्ता व्यक्तिहरूलाई यसै गरी भोलिको दिनमा हामीले कालो कटघरीमा उभ्याउनको लागि बाध्य हुनेछौँ। दर्शकवृन्द, हाम्रो सम्पर्कमा आउनुभएका सम्पूर्ण जापानवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूको समस्याको समाधान म गर्न सक्छु भन्दिनँ, तर मेरो सानो प्रयासले यदि तपाईँको समस्याको समाधान हुन्छ भने त्यसको लागि म तपाईँहरूको माझ जति बेला पनि तयार छु। हामीले हिजो गरेको सानो प्रयासले आज बहिनीको पैसा फिर्ता हुन सफल भएको छ। यो सबै कुराको दिय म तपाईँहरूलाई नै दिन चाहन्छु, किनकि तपाईँहरूको साथ सहयोग र माया र हौसलाले गर्दाखेरि नै हामीले जापानमा हुनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूको समस्यालाई समाधान गर्न सकेका छौँ र गरिरहनेछौँ र गर्ने पनि छौँ। यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला, ताकि भोलिका दिनमा यस्ता यी समस्याहरूबाट अरू हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नफसुन्, फस्न दिनबाट चाहिँ हामीले जोगाउनको लागि यो भिडियोलाई सेयर गर्नको लागि चाहिँ कन्जुस अलिकति पनि नगर्नु होला भन्दै बिदा हुन चाहन्छु। नमस्कार।